समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक, तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभावहरू समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। नमस्कार, म मचिन्द्र सुब्बा। र आज चाहिँ दर्शकवृन्द हजुरहरू समक्ष एउटा सानो प्रसङ्ग लिएर म उपस्थित भएको छु। र यो प्रसङ्ग चाहिँ के विषयमा छ भन्दाखेरि चाहिँ मान्छेको इच्छा चाहिँ कहिले पुरा हुँदैन, कहिले त्यो इच्छाको पूर्ति समाप्ति हुँदैन, अनन्त अनन्तसम्म त्यो इच्छा चाहिँ बढी नै रहन्छ, बढी नै रहन्छ र मान्छेको चाहना इच्छा चाहिँ कहिले पुरा हुँदैन भन्ने प्रसङ्ग लिएर चाहिँ म हजुर समक्ष उपस्थित भएको छु। र एउटा घरमा चाहिँ एकदमै दुःखले हुर्किरहेको रहेछ, त्यो परिवार दुःखले चलिरहेको रहेछ। अनि जत्तिकै जेसुकै जे गर्दा पनि घरमा चाहिँ सुख शान्ति नहुने, घरमा एकदमै दुःख मात्रै हुने, खानु पनि नपुग्ने, लाउनु पनि नपुग्ने र समाजमा यताउति अरू गाउँघरका साथीभाइ छरछिमेकीले खाएको लाएको देख्दा पनि आफूलाई दुःख लाग्ने है, आफ्नोमा नहुँदाखेरि कस्तो हुन्छ अब आफ्नोमा नहुँदा, त्यसरी त्यो घरमा पनि एकदमै दुःखसँगले परिवार चलिरहेको थिएछ। र अब के गरौँ, कसो गरौँ, घरको पिताजीलाई चाहिँ एकदमै चिन्ता भएछ। छोराछोरीहरू हुर्किँदैछ, पढाउनु पर्ने, बढाउनु पर्ने, अरूको छोराछोरीलाई जस्तै आफ्नो छोराछोरीलाई पनि खानु लाउनु मन लाग्छ, दिनुपर्ने भन्ने चाहिँ बाउको मनमा एकदमै चिन्ता बढेर गएछ। र अब के गर्दा पनि हुँदैन, मेहनत गर्दा पनि हुँदैन, काम गर्दा पनि हुँदैन, व्यापार गर्दा पनि हुँदैन, गाई बस्तु पाल्दा पनि हुँदैन, के गर्नुपर्ने भनेर चाहिँ एक दिन चाहिँ ज्योतिषी हेराउनु गएछ क्या। ज्योतिषी हेराउनु गएछ र ज्योतिषीलाई भेटेपछि चाहिँ ज्योतिषीले भनेछ, के गर्नु आयो भनेर चाहिँ सोधेछ। र त्यो मान्छेले भनेछ, हेर्नुहोस् न पण्डित बा, मेरो घरमा त एकदमै दुःख कष्टले कहिले छोडेन, रोगले छोडेन, समस्याले छोडेन, र के चाहिँ गर्नुपर्ने, मेरो भाग्यमा के छ, तपाईँले अलिकति हेरिदिनुहोस् न, बा दशा ग्रह पो बिग्रेको छ कि भनेर चाहिँ पण्डित बालाई चाहिँ त्यो मान्छेले भनेछ। र पण्डित बाले पनि भनेछ, ल नि त आइहाल्यौ, मेरो कामै अब यसरी हेर्ने हो, जोखना हेर्ने हो, हात हेर्ने, ज्योतिषी हेर्ने हो, र तिम्रो पनि म हेरिदिउँला नि त भनेर ज्योतिषीले त्यो मान्छेलाई भनेछ। र त्यो मान्छेले पनि अब सौगात केही न केही त लानु पर्यो, ज्योतिषीलाई हेराउँदा पनि केही चामल, अक्षता चामल र अब सकेभर अब 10-20 रुपियाँ पैसा राखेर चाहिँ आफ्नो अब हात हेराएछ क्या, त्यो ज्योतिषीले हात हेर्दो रहेछ। त यसरी हात हेर्दै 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 लग्यो ज्योतिषीले। त्यो मान्छेको मनमा चाहिँ एकदमै चिन्ता बढ्यो, अब के हुन्छ अगाडि मेरो जीवनमा, ज्योतिषीले के भन्ने हो, अहिलेसम्म त दुःख कष्टमा छु म, र अब यो मेरो दुःख कष्ट अभावहरू चाहिँ मेरो जिन्दगीमा अझै छ कि भनेर मनमा एकदम चिन्ता लिएर हात हेराएछ। र ज्योतिषले हात हेर्दै लग्यो, हेर्दै लग्यो, पल्टाउँदै लग्यो, हात हेर्दै लग्यो, रेखाहरू पैलाउँदै लग्यो। अब हातमा त रेखाहरू नै हो हेर्ने, र रेखाहरूमा हेर्दै हेर्दै लग्यो ज्योतिषीले। ज्योतिषीले हात हेरिसकेपछि चाहिँ त्यो मान्छेको अनुहारमा ज्योतिषीले हेरेछ क्या, पुलुक्कै हेरेर मुसुक्कै हाँसेछ क्या ज्योतिषी चाहिँ। ज्योतिषी हाँस्दा चाहिँ त्यो मान्छेलाई पनि अलिक मनमा उत्सुकता भएछ क्या, के भन्ने हो, राम्रो कुरा छ कि के हो, अलिक आशावादी पनि भएछ क्या त्यो मान्छे, ज्योतिषीले के भन्ने हो। र त्यो मान्छेले भनेछ, ज्योतिषी बा, तपाईँले त मेरो अनुहारमा हेरेर हाँस्नुभयो, के छ जोखना कस्तो देख्नुभयो भनेर ज्योतिषीलाई त्यो मान्छेले सोधेछ। र ज्योतिषीले भनेछ, हेर यजमान, तिम्रो अब दुःखको दिन चाहिँ गयो, अब तिम्रो दुःखको दिनहरू छैन। अब तिमीले जब जोखाना हेराउनु आयौ नि तब तिम्रो चाहिँ दुःखको दिन चाहिँ समाप्त भयो भनेर सम्झिनु, अब तिम्रो सुखै सुखको दिन छ भनेर चाहिँ ज्योतिषीले त्यो मान्छेलाई भनेछ। अब त्यो मान्छे त एकदमै खुसी भयो, अब चाहिँ सुख पाउने रहेछु, मेरो दुःखको दिन गएछ, अब चाहिँ अरू घरका नानीहरू जस्तै मेरो घरको नानीहरूलाई पनि अब राम्रो लुगा लाउनु दिनु सक्ने भएछु, राम्रो खानु दिनु सक्ने हुने रहेछु भनेर चाहिँ सोचेछ। अनि त्यो मान्छेले ज्योतिषीलाई सोधेछ क्या, सुख त हुन्छ भन्नुभयो तपाईँले मेरो दुःखको दिन जान्छ भन्नुभयो, तर के के चाहिँ हुन्छ अगाडिको दिनमा मेरो, म कसरी चाहिँ अब मेरो दुःखलाई चाहिँ नाश गरेर सुखमा हिँड्ने बाटो चाहिँ कसरी पहिल्याउनु पर्ने, मैले के गर्नुपर्ने भनेर सोधेछ। र ज्योतिषीले जवाब दिएछ, हेर तिम्रो जति जे छ त्यहीँबाट उठ, तिमीले ठुलो कुरो पनि नसोच, तिमीले धेरै माथि पनि नसोच, तर तिम्रोमा जे छ त्यहीँबाट उठ भनेर चाहिँ भनेछ। त्यो मान्छेकोमा त केही थिएन वास्तवमा त, अलिअलि जग्गा जमिन थियो, कोठेबारी घरहरू थियो, अनि एउटा गाई पालेको थियो, दुई तिनवटा बाख्राहरू पालेको थियो। अनि त्यस्तै अब गरिब भए पनि, दुखी भए पनि, अभावग्रस्त भए तापनि उसले चाहिँ पूजापाठलाई चाहिँ कहिले छोडेन रहेछ क्या। बिहान बेलुका पूजा गर्ने, भगवान्लाई सम्झिने, अनि उसले चाहिँ जहिले पनि आफ्नो मनमा चाहिँ पिर मर्का जेसुकै भए पनि तर पोजिटिभ चाहिँ थिएछ ऊ, केही न केही म जीवनमा गर्छु अथवा मेरो दुःखलाई चाहिँ म हर्छु भन्ने चाहिँ उसमा भित्री आन्तरिक एउटा शक्ति चाहिँ, आत्मशक्ति चाहिँ, आत्मबल चाहिँ उसकोमा थिएछ। र त्यो ज्योतिषी बाले चाहिँ त्यो मान्छेलाई भनेछ, तिमीले तिम्रोमा जे छ त्यहीँबाट उठ्नु, तिम्रोमा के के छ भनेर सोधेछ। त्यो मान्छेले भनेछ, मेरोमा त केही छैन पण्डित बा, मेरोमा त एउटा गाई छ, दुना गाई छ, त्यो पनि छोराछोरीलाई नै दुधले पुग्दैन, र दुई तिनवटा बाख्राहरू छ, र अलिकति घरबारी छ, अरू त केही छैन भनेर चाहिँ पण्डित बालाई भनेछ। र पण्डित बाले भनेछ, त्यही नै त हो तिम्रो सम्पत्ति, अब त्यहीँबाट उठ, तिमीले गाईको कति दुध बेच्छौ, कति राख्छौ, र अब चाहिँ छोराछोरीलाई पनि दुध दिनै पर्यो, र दुधमा चाहिँ अलिकति बेच्नेमा चाहिँ बढाऊ, 1 किलो बेच्दैछौ भने तिमीले 2 किलो बेच, घरमा 1 किलो खाऊ अथवा जति रहन्छ त्यति खाऊ। र घरबारीमा के के लगाएको छौ, के के रोपेको छौ, र त्यहाँ पनि तिमीले रोप्नु थाल, अनि तिम्रोमा जे जति छ त्यसले चाहिँ कुनै पनि एउटा व्यापार सुरु गर, पैसा दुधको पैसाले आएकोले अर्को के गर के गर, र त्यसरी गर्दै गयो भने तिमी एक दिन तिम्रो दुःख अवश्य पनि हरण हुनेछ भनेर पण्डित बाले त्यो मान्छेलाई भनेछ। र त्यो मान्छे त एकदमै अब खुसी भयो, अब पण्डित जस्तो मान्छेले भनेको दुनियाँभरको जोखाना हेरेर पुगेको पनि छ भन्ने पनि सोचेछ। र उसले चाहिँ सोधेछ पण्डित बालाई क्या, मैले सुख त पाउँछु भन्नुभयो, मेरो दुःख जान्छ त भन्नुभयो, तर मैले चाहिँ कहाँसम्म चाहिँ सुख पाउँछु, अब अगाडिको दिनमा फेरि दुःख त हुन्छै होला भनेर पण्डित बालाई सोद्धा चाहिँ पण्डितले भनेछ, ज्योतिषले भनेछ, तिमीले जुनी जुनी सुख पाउनेछौ, अबको अगाडिको तिम्रो जुनी जुनी सुख पाउनेछौ, एक जुनी मात्रै होइन, दुई जुनी मात्रै होइन, तिमीले चाहिँ 20 जुनीसम्म चाहिँ तिमीले सुख पाउनेछौ। 20 जुनीसम्म चाहिँ अब तिम्रो नाति नातिनी पनातिनी खनातिनी नाति कति छ तिम्रो 20 पुस्तासम्म चाहिँ अब तिम्रो चाहिँ दुःख हुँदैन, दुःख हरायो, तिम्रो दुःख गयो भनेर सम्झिनु। 20 पुस्तासम्म चाहिँ तिमीले सुख पाउँछौ भनेर चाहिँ ज्योतिषले त्यो मान्छेलाई भनेछ। र त्यति सुनिसकेपछि त्यो मान्छेले भनेछ, अँधेरो अनुहार लागेछ एकदमै क्या, रुन्चे अनुहार, कता कता आँसु झर्ला जस्तो, एकदम नाखुस क्या, खुसी नभएको।
20 जुनीसम्म सुख पाउँदा पनि ऊ चाहिँ खुसी नभएको, एकदमै रुनु थालेछ। ऊ चाहिँ आँसु झार्नु थाले, सुक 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 गर्दै रुनु थालेछ। पण्डितलाई एकदमै अचम्म लाग्यो, 20 जुनीसम्म उसले सुख पाउँदैछ भने ऊ चाहिँ अब किन दुःखी हुनु, उसले त सुख पाउँदैछ, दुःख अब हुँदैन उसको। र सोध्नु पर्यो यो मान्छेलाई के भयो अचानक, कि मैले यसो नभन्नु पर्ने थियो कि, बा उसलाई मनमा त्यो थाम्नु नसकेर उसको आँसु झरेको हो कि के हो, सुखको आँसु हो कि उसको दुःखको आँसु हो भनेर पण्डितलाई चाहिँ सोध्नु मन लागेछ। अनि पण्डितले भनेछ, हेर यजमान, तिमी किन रोको, तिमी त 20 जुनीसम्म त तिम्रो त सुखै सुख छ, अब कुनै दुःख गर्नु पर्दैन, तिम्रो दिनदिनै तिम्रो आय स्रोत बढ्दै जान्छ, धन बढ्दै जान्छ, यश बढ्दै जान्छ, तिमी किन अहिले रुन्छौ, तिम्रो किन आँसु झरिरहेको छ भनेर त्यो यजमानलाई पण्डितले सोधेछ। र रुकै मुद्रामा बिस्तारै बिस्तारै त्यो यजमानले चाहिँ, त्यो मान्छेले चाहिँ भनेछ, हजुर पण्डित बा, तपाईँले मेरो 20 जुनीसम्म त सुख हुन्छ भन्नुभयो, तर मेरो 21 जुनीले चाहिँ दुःख पाउने भयो, 21 पुस्ताले चाहिँ अब दुःख पाउने भयो, र 20 पुस्तासम्म त आरामले बित्ने भयो, र 21 पुस्ताले चाहिँ अब के गरी खान्छ, त्यतातिर मलाई चाहिँ एकदम सुर्ता भयो भनेर रुको भनेर चाहिँ पण्डित बालाई त्यो मान्छेले भनेछ। र पण्डित बा पनि दङ्ग परे, अब 20 पुस्तासम्म त्यो मान्छेले सुख पाउँछ, ऊ 20 पुस्तामा त उसको त हड्डी छाला मासु केही रहँदैन नि त्यो मान्छेको त, तर पनि उसले 21 पुस्ताकोले चाहिँ अब के गरी खान्छ भन्ने एउटा उसलाई चिन्ता भएछ। र मान्छेको इच्छा चाहिँ हेर्नुहोस्, 20 पुस्ता भनेको त सानो समय होइन नि त, कमसेकम एकजना एक पुस्ता 80-90 अथवा 60-70सम्म बाँच्यो भने पनि 20 पुस्ता भनेको कति लामो समय हो। तर त्यहाँदेखि उता पनि उसको चाहिँ इच्छा रहेछ कि मेरो परिवारले, मेरो सन्तानले चाहिँ सुखै पाओस् भन्ने चाहिँ उसको इच्छा के इच्छा नमरेको नि उसको। वास्तवमा त वर्तमानमा मात्रै मान्छे जिउनुपर्छ भन्छ नि शास्त्रले है, भविष्यको चिन्ता नगर्नु भन्छ, गीताको सारले पनि भन्छ, जे भयो राम्रै भयो, जे हुँदैछ राम्रै हुँदैछ, अनि भविष्यमा जे हुन्छ राम्रै हुन्छ भन्ने गीताको सार पनि छ। र शास्त्रले चाहिँ भन्छ वर्तमानमा चाहिँ खुसी भएर बाँच्नु, जे छ त्यसमा खुसी भएर बाँच्नु र भविष्यको चिन्ता नगर्नु, अनि कर्म गर्नु, फलको आशा नगर्नु पनि भन्छ। तर मान्छेको इच्छा चाहिँ त्यस्तो हुँदैन रहेछ क्या, असीमित पुस्तौँ पुस्ता लाखौँ करोडौँ पुस्तासम्म चाहिँ मैले सुखै पाऊँ भन्ने मान्छेको इच्छा चाहिँ हुँदो रहेछ भन्ने चाहिँ यो प्रसङ्गबाट मैले बुझेअनुसार हजुरहरूलाई मैले राखेँ। र आगामी भिडियोमा नयाँ नयाँ विषय लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् समसामयिक कुराहरू युट्युब च्यानल र आजलाई बिदा पाऊँ। सबैको जय होस्।